पहिलो उदाहरण ल्याउँ बेलायत। बेलायतलाई संसदीय प्रणालीको गोल्ड स्ट्यान्डर्ड नै मानिन्छ। जुन देशमा अहिलेसम्म लिखित संविधान नै छैन, त्यो देशमा यो प्रणाली कसरी सफल बन्यो होला? हेरौँ है त। यहाँ ऐतिहासिक स्थिरता छ। 1688को ग्लोरियस रिभोल्युसनपछि स्थापित भएको पार्लियामेन्ट्री सिस्टम 500 वर्षदेखि स्थिर ढङ्गले चलिरहेको छ। राज्य प्रमुखको सेरेमोनियल रोल र इलेक्टेड गभर्मेन्टको एक्जिक्युटिभ रोल बीच स्पष्ट बाउन्ड्री छ। यहाँ स्थिर निर्वाचन प्रणाली छ, first past the post FPTP, अर्थात् जसले बढी भोट ल्याउँछ उही संसद बन्छ। समानुपातिक व्यवस्था छैन। एफपिटिपीले सामान्यतया एउटै दललाई बहुमत दिन्छ। 1945देखि अहिलेसम्म अधिकांश समय सिङ्गल पार्टी गभर्मेन्ट बनेको छ। त्यसैले पोलिसी इम्प्लिमेन्टेसन पनि सजिलो भयो। यहाँ स्ट्रङ पार्टी डिसिप्लिन छ, जसलाई थ्री लाइन व्हिप सिस्टम पनि भनिन्छ। सामान्यतया संसदीय पद्धतिमा सबै सांसदले पार्टीको व्हिप मान्नै पर्ने बाध्यता हुन्छ। यहाँ चेक एन्ड ब्यालेन्स पनि राम्रो छ। सरकारलाई खबरदारी गर्न र वेटिङ गभर्मेन्टको रूपमा पोलिसी प्र्याक्टिस गर्न अपोजिसन पार्टीले स्याडो क्याबिनेट बनाउने गर्छन्, जसले सरकारको काम कारबाहीलाई राम्रोसँग चेक एन्ड ब्यालेन्स गर्छन्। तर हाम्रो नेपालमा भने कन्स्ट्रक्टिभ अपोजिसनको संस्कृति नै बसेको छैन। अर्को यहाँ एकाउन्टेबिलिटी पनि छ। हरेक बुधबार पिएमले पार्लियामेन्टमा प्रश्नको जवाफ दिनुपर्छ। प्रश्नोत्तर लाइभ टिभीमा ब्रोडकास्ट हुन्छ। यो जनता र संसदप्रतिको अकाउन्टेबिलिटीको सबैभन्दा बलियो टुल हो। अर्को यहाँ इन्स्टिट्युसनल म्याचुरिटी पनि छ। मल्टिपार्टी सिस्टम भए पनि ट्रेडिसनल टु पार्टी सिस्टमको डोमिनेन्स छ, लेबर र कन्जर्भेटिभको। दुई पार्टीहरूको क्लियर पोलिसी अल्टरनेटिभ हुन्छ, हेल्दी आइडियोलोजिकल डिबेट हुन्छ, एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी निष्पक्ष र प्रोफेसनल छ। नेपालमा जस्तो पार्टीगत झुकाव, आस्था र सङ्गठन हुँदैन। रुल अफ लको उच्च राजनीतिक संस्कार छ। बेलायतले देखाएको छ कि लोकतन्त्र केवल संविधानका शब्दहरूमा होइन, पोलिटिकल कल्चरमा हुन्छ।